नमस्ते सबैजनालाई है, फेरि पनि मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मर्निङ टाइम है, म टक्क कपाल सपाल काटेर चट्ट परेर बसिरहेको छु हैन। अब हामी चाहिँ यात्रामा निस्किन लागेको, हाम्रो रुकुम टु दाङको यात्रा हुँदैछ है। सम्पूर्णले हेरेर साथ सपोर्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Let's see guys.
यो चाहिँ मर्निङ भ्यू है, सिमलीको मर्निङ भ्यू हेर्नुहोस् है। टक्क घाम लागिरह होइन, सर्लक्क न चट्ट है। जङ्गल, माथिको जङ्गल, तलतिरको है, टक्क सर्लक्क भ्यू छ। एकदमै हेरेर साथ सपोर्ट चाहिँ गर्नु पर्यो है, प्रतिक्रिया दिनु पर्यो। मर्निङ भ्यू छ है, टक्क न मर्निङ भ्यूमा अब हामी चाहिँ दाङको यात्रा गर्न लागेको है। टक्क यात्रामा छौँ, यात्राको क्रममा। ल अहिले अब हामी रेडी भएर टक्क है निस्किने बेला म तपाईँहरूलाई फेरि देखाउनेछु।
ल है त, आज चाहिँ हाम्रो खानामा चाहिँ माछा करी हुँदैछ है, माछी करी। टक्क अब खानपिन सुरु हुँदैछ हाम्रो, स्पेसल माछी करी हुँदैछ। ल गाइज।
है त अब हामीले चाहिँ यात्रा तय गरिसक्यौँ होइन। के अरे टक्क हामी चाहिँ रुकुमदेखि दाङको यात्रा तय हुँदैछ हाम्रो चाहिँ। गाह्रो छ नि, गाह्रो बाटो त खतम छ खतम। रमणीय पात्र है। ल है त, खोलाले प्रब्लम बनायो हाम्रो बाइकलाई। अब जुत्ता सुत्ता खोलेर टक्क न हिँड्नु पर्ने भयो है त। यहाँ निकै ठुलो छ खोला, निकै गाह्रो पो बनायो त हो। ल हिँड्नु क्या, त्यो आउँदैन कता गएको, आएन त्यो, कहाँ गइसक्यो ल। आहा ल है त, हमारा बाइक भी चल गया, लेकिन बहुत बड़ा मुश्किल है इधर जाने का रास्ता तो कुछ करने का मन कर रहा है क्या। ल अब सल्यान रुकुमको सिमाना है, योभन्दा अगाडि रुकुम, यता चाहिँ सल्यान जिल्ला हो टक्क न होइन। हामी चाहिँ सल्यान जिल्लामा टक्क पानी खान ओर्लेको होइन, सल्यान रुकुम सिमाना। ल।
है त हामी चाहिँ अब श्रीनगर भ्यालीभित्र छिरिसक्यौँ है। एकदमै रमाइलो ठाउँ छ सल्यान श्रीनगर यो चाहिँ होइन, एकदमै स्पेसल मनोरम ठाउँ सल्यान श्रीनगर। यसरी छौँ है हेरेर सल्यान श्रीनगरमा।
हामीहरू त अब टिप्दै खाँदै।
ल है त हामी चाहिँ सल्यानमा ए कुन दाइ, कुन जिल्ला हो दाइ, कुन ठाउँमा दाइ हो?
यो कपुरकोट गाउँपालिका, अब यो पाल्नापट्टि चाहिँ 4 नम्बर वडा पर्छ कि यो 5 नम्बर, यो रिम पर्छ उता, यो धनमाङ गाडा पानी उतापट्टि।
त्यहाँको चाहिँ स्पेसल कापल चाहिँ हामीले बाटोमा भेटेर खान लगाएको अब चाहिँ होइन। कस्तो छ त कापल भिनाजु?
मिठो छ, एकदम ताजा छ।
भर्खरै टिपेर ल्याएको काफल राम्रो छ एकदम,
भर्खरै टिपेर ल्याउँदै हुनुहुँदैछ।
भर्खरै टिपेर ल्याएको कापल होइन, ठिक छ।
काफल ठिक छ।
कति बेच्नुहुन्छ दाइ दिनमा डाला यतै?
अब यो अलिकति यति बिक्री हुन्छ भन्ने चाहिँ हुँदैन, कहिले अब एक डाला पनि बिक्री हुन्छ, कहिले दुई डाला, कहिले अब फिर्ता पनि गर्नुपर्ने अवस्था आउँछ, निश्चित हुँदैन त्यस्तो।
कता उता वनतिर पाइन्छ होइन, यही वनतिर?
अब यो माथि वनतिर यो अब यो 4 नम्बर पर्छ के अरे, यो गाडा पानी पर्छ यो गाउँ।
ए कापल चाहिँ यता पाइन्छ होइन, टक्क बेच्नु चाहिँ दाइहरूले यतातिर ल्याउनुहुन्छ। अब हामी चाहिँ कपुरकोटको ओह्रालो झरी हो, अब चिसो खान लाग्यो रेडबुल। यात्रा सहजै छ नि होइन भिनाजु?
ठिक छ, बिस्तारै बिस्तारै हिँड्दै बस्दै थकाइ मेट्दै केही खाँदै कापल खाँदै कहिलेकाहीँ रेडबुल खाँदै हिँड्दै।
यो चाहिँ नयाँ बाटो रहेछ कपुरकोटबाट दाङ जाने, यो बाटो चाहिँ जाँदैछौँ हामी। एकदम यात्रा चाहिँ रमाइलो छ है, एकदमै बाटोहरू पनि ठिकै छ, त्यस्तो बिग्रिएको छैन। ल ल है त अब हामी चाहिँ तुलसीपुर पुगेर पनि अलिकति क्रस भइसक्यो। अरे यहाँ साह्रैले त डेलिभरी कन्डिसनले त होइन। यो चाहिँ तुलसीपुर बजार चाहिँ क्रस भइसक्यो। हामी चाहिँ अब हामी घोराईको यात्रा तय गरिरहेछौँ। घोराई पुगेपछि ल है त अब हामी घोराई उपमहानगरपालिकामा प्रवेश गरिसक्यौँ है। चोकमा प्रवेश गऱ्यौँ यो घोराई। र यात्रा एकदमै सहज र शानदार भव्य भइरह यात्रा चाहिँ पनि छ यात्राको क्रम है। सलक्कमा पारसको जस्तो रहेछ गाडी राइडर। राइट, गाह्रो छ बाइकको यात्रा, शानदार छ है। है त हाम्रो यानेसँग रेस चल्दैछ है त गाइस। ल है त अब हामी चाहिँ घोराई उपमहानगरपालिकामा पुगिसक्यौँ है। टक्कमा घोराईको शानदार एकदमै बिजी बजारभित्र हामी पुगिसकेका छौँ।